परमेश्वरले मण्डलीलाई कुन स्थानमा राख्नु भएको छ? परमेश्वरले मण्डलीलाई कुन आयाममा राख्नु भएको छ? परमेश्वरले मण्डलीलाई कस्तो अनुग्रह दिनुभएको छ? येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। आज यस विषयमा रहेर परमेश्वरको वचन तपाईँको माझमा म राख्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ मण्डली भनेको चाहिँ के हो त, त्यसको विषयमा हामी छोटकरीमा हेरौँ। मण्डली भनेको चाहिँ ख्रीष्टमा संयुक्त भएको विश्वासीहरू हो। अनि मण्डली भनेको परमेश्वरको घराना हो। अनि परमेश्वरले मण्डली यस संसारमा राख्नु भएको छ। अनि यस संसारमा ख्रीष्टको मण्डली सबैभन्दा महत्त्वपूर्ण छ, सबैभन्दा उच्चमा छ। किन भन्दाखेरि पवित्र आत्माले मण्डली मार्फत परमेश्वरको युगौँ युगदेखि लुप्त रहेको रहस्यको कुराहरू, ज्ञानको कुराहरू प्रकट गर्नुहुन्छ। अनि परमेश्वरमा युगौँ युगदेखि लुप्त रहेको रहस्यको योजना प्रकट गर्ने अनुग्रह चाहिँ, खुलस्त गराउने अनुग्रह चाहिँ मण्डलीलाई दिनुभएको छ। अनि त्यसैले मण्डली चाहिँ एकदमै महत्त्वपूर्ण छ। मण्डली चाहिँ परमेश्वरले उच्च स्थानमा राख्नु भएको छ। फेरि पनि भन्न चाहन्छु, किन भन्दाखेरि परमेश्वरमा युगौँ युगदेखि लुप्त रहेको रहस्यको योजना के हो, सो सबै मानिसहरूलाई खुलस्त गराउने अनुग्रह चाहिँ मण्डलीलाई परमेश्वरले दिनुभएको छ। परमेश्वरले मण्डलीलाई कुन स्थानमा राख्नु भएको छ? एफिसी 3:9 र 10 मा हामी हेर्नेछौँ। सबै कुरा सृजना हुने परमेश्वरमा युगौँ युगदेखि लुप्त रहेका रहस्यको योजना के हो, सो सबै मानिसहरूलाई खुलस्त गराउने अनुग्रह मलाई दिइयो, ताकि यसरी मण्डलीद्वारा परमेश्वरको विभिन्न किसिमका ज्ञान स्वर्गीय स्थानहरूमा शासकहरू र अख्तियारहरूका माझमा प्रकट गरियोस्। परमेश्वरले परमेश्वरको योजना र बुद्धिको रहस्य प्रकट गर्न मण्डलीलाई सबैभन्दा उच्च स्थानमा राख्नु भएको छ। अघि पनि मैले तपाईँलाई भने, परमेश्वरले मण्डलीलाई परमेश्वरको ज्ञान प्रकट गर्ने सुअवसर, अनुग्रह दिनुभएको छ। पवित्र आत्माले नै अनि मण्डली मार्फत परमेश्वरको ज्ञान प्रकट गर्नुहुन्छ। अनि यसैले मण्डली एउटा यस्तो ठाउँ हो जहाँ हामीले परमेश्वरका ज्ञानको कुराहरू, विविध ज्ञानको कुराहरू हामी सिक्न सक्छौँ। युगौँ युगदेखि लुप्त रहेको रहस्यको कुराहरू हामी बुझ्न सक्छौँ। अनि परमेश्वरले मण्डलीलाई त्यो अनुग्रह दिनुभएको छ। फेरि पनि 3:10 यसरी लेखेको छ, यसरी मण्डलीद्वारा परमेश्वरका विभिन्न किसिमका ज्ञान स्वर्गीय स्थानहरूमा शासकहरू र अख्तियारहरूका माझमा प्रकट गरियोस्। स्वर्गदूतहरूले पनि मण्डलीबाट सिक्छ। अनि जुन अनुग्रह परमेश्वरले मण्डलीलाई दिनुभएको छ, अनि त्यो अनुग्रह चाहिँ परमेश्वरले स्वर्गदूतलाई पनि दिनुभएको छैन। हामीले स्वर्गदूतलाई सिकाउँदैनौँ, तर स्वर्गदूतहरूले तिनीहरूले मण्डलीबाट सिक्छ। अनि मण्डलीले परमेश्वरको ज्ञान प्रकट गर्ने सुअवसर, मौका परमेश्वरले तपाईँ हामीलाई दिनुभएको छ, मण्डलीलाई दिनुभएको छ, तर स्वर्गदूतलाई दिनुभएको छैन। स्वर्गदूतहरूले त मण्डलीबाट सिक्छ। त्यो अनुग्रह चाहिँ मण्डलीलाई परमेश्वरले दिनुभएको छ। हामी किन मण्डली जान्छौँ? परमेश्वरको आराधना गर्न, त्यो सत्य हो। हामी किन मण्डली जान्छौँ? सङ्गति गर्न, त्यो सत्य हो। तर त्योभन्दा पनि अझै उच्च स्थानको कुरा, त्योभन्दाखेरि पनि उच्च अनुग्रह कुरा, त्योभन्दा पनि सबैभन्दा बढी महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वरको बहुआयामिक बुद्धि सिक्न परमेश्वरको मण्डलीमा हामी जाँदछौँ। यस संसारको बुद्धिमान मानिसले पनि परमेश्वरको युगौँ युगदेखि लुप्त रहेको रहस्यको कुराहरू प्रकट गर्न सक्दैन।
फिलोसफरहरूले परमेश्वरको रहस्यको कुरा प्रकट गर्न सक्दैन। ठुला ठुला साइन्टिस्टहरूले परमेश्वरको रहस्यको कुरा प्रकट गर्न सक्दैन। जस्तै ज्ञानी बुद्धिजीवी मानिसले पनि परमेश्वरको रहस्यको कुरा प्रकट गर्न सक्दैन, तर मण्डलीले गर्न सक्छ। अनि त्यो अनुग्रह चाहिँ परमेश्वरले मण्डलीलाई दिनुभएको छ। अनि मण्डलीमा मात्र परमेश्वरको ज्ञान र बुद्धिको कुरा हामी सिक्न सक्छौँ। अनि परमेश्वरले खुलाउनुहुन्छ, परमेश्वरले देखाउनुहुन्छ, परमेश्वरले बुझाउनुहुन्छ। अनि त्यो अनुग्रह चाहिँ परमेश्वरले मण्डलीलाई दिनुभएको छ, परमेश्वरले मण्डलीलाई दिनुभएको छ। तर आज मानिसहरू मण्डली नजाने बहाना गर्दछ। मण्डली गइहाले तापनि हामी परमेश्वरको वचन ध्यानसित सुन्दैनौँ। कतिजना त हामी मोबाइल खेलाएर बस्छौँ, कतिजना त हामी गफ गरेर बस्छौँ। अनि मण्डली भनेको त्यस्तो ठाउँ हो जहाँ परमेश्वरको युगौँ युगदेखि लुप्त रहेको कुराहरू हामी सिक्न सक्छौँ। तर मण्डलीमा हामी गए तापनि तपाईँ कतिजना अल्छी लाग्दै वचन सुनिरहेको हुन्छौँ, अल्छी लाग्दै वचन सुनिरहेको हुन्छौँ, निदाउँदै वचन सुनिरहेको हुन्छौँ। कतिजना हामी फोन खेलाउँछौँ, कतिजना गफ गर्छौँ। तर तपाईँलाई मैले अघि नै भनिसकेँ, स्वर्गदूतहरूले पनि मण्डलीबाट सिक्छ। के तपाईँले सिक्दै हुनुहुन्छ? मण्डली भनेको त्यस्तो ठाउँ हो जहाँ परमेश्वरको युगौँ युगदेखि लुप्त रहेको रहस्य कुरा जान्ने ठाउँ हो, सिक्ने ठाउँ हो, थाहा पाउने ठाउँ हो। परमेश्वरले हामीलाई सिकाउनुहुन्छ, पवित्र आत्माले सिकाउनुहुन्छ, पवित्र आत्माले देखाउनुहुन्छ। अनि मण्डली भनेको यस्तो ठाउँ हो जहाँ तपाईँ धार्मिकताको तालिम प्राप्त गर्न सक्नुहुन्छ। अनि यो मण्डली चाहिँ एक दिन पृथ्वीमा रहने छैन। मण्डलीलाई परमेश्वरले स्वर्गमा उठाइ लानुहुनेछ। आमेन।